लामो राजनीति गर्नुभयो, पटक पटक कांग्रेस फुटेको छ, यसपटक फेरि फुटाउन थाल्नु भएको छ। तपाईँहरू किन फुटाउन लाग्नुभयो?
फुटाउन थालेको होइन, फुटेकोलाई जोड्न एकदम प्रयास गरिरहेको छ।
नाटक पनि कति जान्नुभयो है तपाईँहरू? एकता भन्दै प्रदेश प्रदेशको भेला, यो नाटक होइन र भने।
होइन, 6743 वडा छन्। 6743 वडाहरूमा मिटिङ हुन्छ, भेटघाट हुन्छ, भेला हुन्छ। यो त मास बेस पार्टी हो नि त नेपाली कांग्रेस।
भेला गर्ने, गगन थापालाई गाली गर्ने, त्यो कस्तो एकताको सूत्र हो? एकता भने गगन थापाको अन्डरमा जाने हो नि त। अहिले त पार्टीको अध्यक्ष सभापति भने त गगन थापा, म्यान्डेटरी, सबैले म्यान्डेट दिएको, महाधिवेशनले जितेको। गगन थापालाई नमानेर अलग भेला गरेर शेखर कोइराला, पूर्णबहादुर खड्का, शेरबहादुर देउवालाई सभापति मान्दै हुनुहुन्छ तपाईँहरू। कस्तो नाटक है तपाईँहरू। मैले त्यही भएर भने एकता त अहिले त गगन थापाको मातहतमा पो एकता होला त, कहाँ अलग गरेर एकता हुन्छ? त्यो त फुटाउने खेल हो।
होइन, हाम्रो लाइन त्यही हो। विशेष महाधिवेशनबाट बनाइएको हाम्रो सभापति गगन थापा नै हो त।
गगन थापा नै हो। चुनावको टिकट पनि लिनुभयो तपाईँहरूले, अरूहरूले लिनुभयो, तपाईँले त लिनु भएन, अरूले।
हामी आफै चाहिँ त्यो विशेष महाधिवेशनको हो।
अनि गगन थापाको हातबाट टिकट लिने त्यो बेला चाहिँ ठिकै लाग्ने, तर चुनाव हारिसकेपछि चाहिँ गगन थापाको खोइरो खन्न किन लाग्यो नि अहिले शेखर कोइराला, पूर्णबहादुरहरू?
यो त नेपाली कांग्रेस हो नि त, अरू चाहिँ त्यो
लाज पचेका नकचराहरूको पार्टी हो भन्नुहोस् न, के कांग्रेस हो भन्नुहुन्छ तपाईँ?
पार्टी
लाज पचेपछि यस्तै हुने हो क्या सर?
होइन, पचाउन त सबै थोक पचाउन सक्नुपर्छ।
लाज पचेन, लाज होइन त योभन्दा के हुन्छ भने त चुनाव लिने एउटाबाट अनि अहिले आएर उसैलाई गाली गरेको, यो त नाटक, यो त लाज पचेका भनौँ न यो नकचराहरू, लाज पचेकाहरूको काम हो यो।
ए धानुकजी सुन्नु न, कसैले श्राप दिन्छ भने त्यो आशिष हुन्छ, कसैले गाली गर्छ भने त्यो चाहिँ नि आशिष हुन्छ, शुभकामना हुन्छ।
तर मैले पाएको सूचना गलत हो।
हाम्रो
त्यसो भए तपाईँहरू हिन्दू राष्ट्रको नामसहित, हिन्दू राष्ट्रको एजेन्डासहित चाहिँ नयाँ पार्टी खोल्दै हुनुहुन्छ, सही हो गलत हो?
नयाँ पार्टी त खुल्छन् होला, तर हाम्रो पार्टी नेपाली कांग्रेस हो।
होइन, मैले भन्दैछु तपाईँलाई, नेपाली कांग्रेस फुट्ने र हिन्दू राष्ट्रको एजेन्डासहित नयाँ दल खुल्ने र यसको सभापति चाहिँ शेखर कोइरालाले गर्ने, यो सूचना गलत हो कि सही हो?
हाम्रो पार्टीको नाम नेपाली कांग्रेस हो। सभापति गगन शेखर अब बा हामी आफै हुन्छौँ।
कसरी हुन्छ त्यो? नचाहिने कुरा नगर्नु न तपाईँ जतिको पाएको मान्छेले।
तपाईँको नजरमा नचाहिने जुन कुरा हुन्छ अरू कसैको लागि चाहिने हुन सक्छ नि त।
होइन, यो अहिलेको ताण्डव के हो त?
संसार त
त्यसो भए आनन्द सन्तोषी राई सर, यो प्रदेश प्रदेशको भेला गरेर यो नाटक या यो ताण्डव के हो त खास?
त्यो आँखामा चाहिँ नि भर पर्छ कि निलो चस्मा लायो भने संसार निलो, कालो लायो भने संसार कालो हुन्छ भानुजी। त्यस कारणले तपाईँलाई सफा चस्मा लाउन म बिन्ती गर्छु भानु।
म त कहाँ चस्मै लाउँदिनँ नि, म किन चस्मा लाउनु पर्यो भने मेरो आँखा सही छ, मेरो त्यस्तो त्यो दोषी चस्मा पनि छैन, मेरो त्यो भनौँ न त्यो आँखा कमजोर भएर हेर्नुपर्ने अवस्था छैन।
होइन, तपाईँको त्यो होइन,
मैले भनौँ न ओपन आईबाट हेर्दैछु क्या, खुला आँखाले खुला रूपमा हेर्छु, तपाईँहरूको जे देख्दैछु त्यही मैले बताउँदैछु। मलाई बताउनुहोस् त्यसो भए आजको समस्या के हो त?
तपाईँलाई लाग्छ
कङ्ग्रेसभित्र यो परिस्थिति दुवै पक्षले चाहिँ अहिले जुङ्गाको लडाइँ छ होइन, गगन थापा विश्वप्रकाश र अर्कोतर्फ तपाईँको सिटौला शेखर र तपाईँको पूर्णबहादुरको यो लडाइँमा के पार्टी अहिले पनि हङकङ सिङ्गापुरबाट चल्दैछ हो?
अहिले त यो ग्लोबलाइजेसन हो र उच्च प्रविधिको चाहिँ उच्चतम विकास भइसकेको हो। त्यो हङकङ होस् अथवा अलास्का होस् या ओसाका होस् या मङ्गोलिया होस् या अस्ट्रेलिया होस्, जहाँ बसेर पनि चल्छ।
तर अहिले पार्टीभित्र यो लडाइँ हो चाहिँ के त? के खोज्या तपाईँहरूले?
यसलाई लडाइँ भन्नुहुन्छ कि विचार विमर्श भन्नुहुन्छ कि कांग्रेस भनेको त सोसियल लाइफ स्टाइल भन्छ के, सामाजिक जीवनशैली हो। भेटघाट, संवाद, समझदारी, सहमत,
सबलाई कुण्ठा कुण्ठा भएको छ, कुण्ठा अहिले कस्तो कुण्ठा भएको छ तपाईँहरूलाई भने गगन थापाले खाइहाल्यो, सिद्ध्याइहाल्यो, हाम्रो राजनीति सिद्ध्यो, बुढाहरूको राजनीति सिद्ध्यो।
आफ्नो भाग खाने हो, आफ्नो भाग खाने हो कि।
35 वर्षको युवा देशको प्रधानमन्त्री, 27-28 वर्षका देशका भौतिक पूर्वाधार मन्त्री, 22 वर्ष 24 वर्षका केटाहरूले शिक्षा मन्त्रालय सम्हालिरहनु भएको छ, 35 वर्षको अर्को 35-36 वर्षकोले गृह मन्त्रालय। जमाना कहाँ पुगिसक्यो, तपाईँहरू भने लडाइँ गर्दै हुनुहुन्छ, काहीँ काम छैन।
तपाईँ नेपालको इतिहास पनि फर्केर हेर्न म तपाईँलाई सुझाव दिन्छु। यही देशमा 5 वर्षकोलाई श्री 5 महाराजा विराज बनाएका छन्।
माने यो कुनै अनौठो कुरा होइन। नेपाली कांग्रेस तपाईँले सम्झे जस्तो भए छैन, यो सप्रिँदैछ।
अब सप्रिन्छ त्यसो भए कांग्रेसलाई जनताले पत्याउँछन्। गगन थापा बाहेक अरू को नेतालाई चाहिँ जनताले पत्याउँछन् मलाई भन्नुहोस् त?
गगन थापा मात्रै नेपाली कांग्रेसको सदस्य होइन नि, हामी पनि हौँ नि त। गगन थापालाई हामीले नै सभापति बनाएको विशेष महाधिवेशनमा।
के मिलेन र अहिले तपाईँहरू विद्रोहमा लाग्नुभयो त?
विद्रोह भनेको रचनात्मक विद्रोह, पार्टीभित्र उत्पन्न हुने विकृति विसङ्गतिलाई चाहिँ सुधार गर्ने।
तर धेरैले मलाई के भन्यो भने यो सबै तपाईँहरूको चाहिँ विद्रोहको या जे नाटक मञ्चन हुँदैछ यो सबै भने बार्गेनिङ हो र क्या, गगन थापासँग पदको लागि बार्गेनिङ।
तपाईँको शब्दकोशमा, तपाईँको इन्साइक्लोपिडियामा चाहिँ त्यो लाग्छ भने तपाईँको जिम्मा हो, तर हामीलाई त्यो लाग्दैन।
आज सरकार हेर्नुहोस् त कस्तो लोकप्रिय काम गर्दैछ, एक पछि अर्को गरी बालेन शाह र रविजीलाई जनताले।
लोक चाहिँ एकनासको छैन, लोक एकनासको छैन। एकातिर घाम झुल्किँदै गरेको हुन्छ, अर्कोतिर अस्ताउँदै गरेको हुन्छ। त लोकलाई तपाईँले एउटै हेर्नु हुँदैन। लोक त विविधता छ, डाइभर्सिटी छ नि त।
त्यसो भए के लाग्छ त अहिले सरकार जसरी काम गर्दैछ, सरकारले बजेट पनि ल्यायो, सरकारले काम पनि गर्दैछ, मन्त्रीले भन्नुभयो काम नगर्ने ठेकेदारलाई समात कुट, त्यसको खुट्टा भाँच्दै फरक पर्दैन, तर काम गर्नु पर्यो कुनै पनि हालतमा। हामीलाई त्यसलाई रुखमा छ कि पातालमा छ कि आकाशमा छ, समात ल्या, त्यसलाई काम गरा।
उहाँले त्यो शब्द
प्रधानमन्त्रीले पनि त्यही भन्नुभएको छ, अहिले भौतिक पूर्वाधार मन्त्रीले पनि त्यही हो।
होइन, खुट्टा भाँच्छु भनेको हो चाहिँ कानुनी कारवाही गर्छु भनेको हो भने त्यो ठिकै हो। अब भौतिक रूपले खुट्टै भाँच्छु भन्नु चाहिँ त्यो चाहिँ जङ्गली संस्कार हो, कानुनले दण्डित गर्ने हो, सजाय गर्ने।
तर अहिले सरकारलाई लागेको छ नि त, ए लातों का भूत हैन, ए बातों से नहीं मानता है भने जस्तो हो। यो लातको लात लाउनु पर्नेलाई चाहिँ कहाँ बातले मान्ने भयो त?
वो नहीं, वो नहीं साहब, ऐसा मत बोलिए साहब।
यो मुखले सम्झाएर त सम्झिन, त्यही भएर यसको खुट्टा भाँच्दै भन्ने हो क्या।
अब खुट्टा आफूले अरूको खुट्टा भाँच्छु भन्छ भने आफ्नो पनि अरूले भाँच्छन् भन्ने त बुझिहाल्नु पर्छ नि त।
अब पुराना दलहरूको राजनीति सिद्धियो होला है नेपालमा।
पुरानो दुबो भनेको खडेरी पर्दा सुक्छ, अलिअलि पानी बर्सिन थालेपछि हरियो भइहाल्छ। चिन्ता नलिनुहोस्, नेपाली कांग्रेस एकदम मजबुत भएर आउँदैछ।
त्यो देखिरहेको छ अहिले चुनाव यताको यो 3 महिनामा चुनाव यताको फागुन यताको तपाईँहरूको देखिरहेको छ।
आपसी चाहिँ जुन विवाद हो उसको समाधान हुन्छ।
चुनाव अघि पनि देखेकै थियो होइन, महाधिवेशनपछि चुनावमा पनि कङ्ग्रेसले कङ्ग्रेसलाई मत हालेन, राष्ट्रिय घन्टी पार्टीले हाल्यो। हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तपाईँले पनि घन्टी पार्टीमा भोट हाल्नु होला है?
म त रुखको चिन्ह बोकेर चाहिँ हिमाल पहाड तराई मधेस सब हिँडेको हो। तपाईँले यो शङ्का गर्नु, शङ्काको क्षमता तपाईँमा छ
होइन, मान्छेहरूले भने नि त कङ्ग्रेसले, गगन थापाले भन्यो कङ्ग्रेसी बन्ने तर भोट अरूलाई हाल्ने, यस्तालाई त पार्टीमा किन राख्ने त, अब बरु पार्टी छोडेर जानुहोस् भन्नुभएको छ कि उहाँले।
होइन। त्यो त्यसरी पार्टी छोडेर जानुहोस् चाहिँ कसैले भन्दैन। मलाई लाग्दैन हाम्रो सभापति गगनले यस्तो मूर्खता गर्छन् भनेर, होइन।
अनि भोट नहाल्ने मान्छे किन चाहियो पार्टीमा ल भन्नु त?
कृष्णप्रसाद भट्टराईलाई चाहिँ चुनाव हराउने मैले सुनेको थिएँ काङ्ग्रेसीहरू नै हो, एकदम तपाईँको हाई प्रोफाइलका काङ्ग्रेसहरू। तर उनीहरूलाई आम माफी गरेर महान हुनुभयो कृष्णप्रसाद भट्टराई। र कृष्णप्रसाद भट्टराई विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गरेको पार्टीको कार्यकर्ता, अहिले नवयुवक भन्छु गगनलाई म, उनी सभापति छन्। त्यस्तो धृष्टता गर्छन् जस्तो मलाई लाग्दैन।
आनन्द सन्तोषी राई सर, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ। एउटा कुरा के छ भने आजको जमाना भनेको नेपालको कन्टेक्समा या भनौँ धेरैले भन्छन् अब बालेन तन्त्र आयो या लोकतन्त्र गणतन्त्र होइन, बालेन तन्त्र, बालेन युग हो, बालेनवाद आइसक्यो भन्छन् यहाँ मान्छेहरूले। जे हुँदैछ बालेनकै चल्छ, अब अरूको त्यति चान्स छैन, 15-20 वर्ष त बालेनले खान्छ भन्छन् नि।
कति वर्ष खान्छ त्यो त हेर्दै जाम्ला कि, तर नाम चाहिँ यो पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेर वीरेन्द्रको पालामा सूचना विभागले छापेर बाँडो सित्तैमा। कुरा बुझ्ने के त, नाम चाहिँ बालेनको होला। त्यसो त मैले अस्ति देखेँ त्यो शपथ ग्रहणको बेलामा चाहिँ त्यो राजा महाराजाहरूलाई श्रीपेश लगाएको उत्सव समारोह भन्दा पनि चौट। मलाई लाग्यो कि बालेन्द्र शाह हो कि बालेन्द्र वीर विक्रम शाह हो देव हौ भनेर सोध्थे मलाई, होइन बालेन नै हो भने मैले।
सर, अब के देख्नुहुन्छ तपाईँले? जनतामा यति धेरै अपेक्षा छ, सरकारलाई यत्रो जनमत पनि छ, सरकारले काम गर्ने हुटुटी लिएको छ, काम गर्छु भनेको छ, जनताले विश्वास पनि गरे पुराना दल होइन, यसपटक हामी नयाँलाई हेर्छौँ। कांग्रेस, एमाले, माओवादी सबैले मत पनि दिए, सारा नेपाली जनताले त्यत्रो आघात माया ममता या भनौँ जनमत दिएको देखिन्छ। यो सरकार सफल हुन्छ नि होइन?
मतदाता भनेको कसैले बाँधेर राख्नेको गोरु होइन कि मतदाता भनेको चाहिँ स्वतन्त्र हुन्छन्। ती नै मतदाताले कांग्रेसलाई पनि जिताउँछन्, एमालेलाई कहिले जिताउँछन्, कहिले कसलाई जिताउँछन्। पञ्चायतको पक्षमा 24 लाख मत भएको थियो 36 सालमा, त्यो कहाँ गयो त? आज पञ्चायत चाहिन्छ भन्ने मान्छे त म एउटै भेट्दिनँ। त्यस कारणले यो क्षणिक चाहिँ जुन चाहिँ दृश्य यो नाट्यशालामा देखिरहन यसबाट विचलित हुनु हुँदैन भानुजी, नगराजी। हामीले के गर्नु भने म चाहन्छु कि फुल टर्म चाहिँ उनीहरूले सरकार चलाउनु,